नमस्कार। प्रदेश डायरी कार्यक्रमको 37औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको एफएम 98, 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। त्यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूको बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा 1 नम्बर प्रदेश सरकारले विपद व्यवस्थापनका क्षेत्रमा गरिरहेको कार्यहरूको बारेमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता ओमकार प्रसाद न्यौपानेसँग गरिएको कुराकानी र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौँ। नेपाल प्राकृतिक तथा दैवी प्रकोपका हिसाबले उच्च जोखिममा रहेको छ। भौगोलिक बनावट, धरातलीय स्वरूप र मानवीय क्रियाकलाप आदि कारणले हरेक वर्ष प्राकृतिक प्रकोपका घटनाहरू हुने गरेका छन्। प्राकृतिक तथा दैविक प्रकोपबाट हरेक वर्ष नेपालमा जनधन तथा भौतिक पूर्वाधारको धेरै क्षति हुने गरेको छ। सुक्खा मौसम सुरु भएसँगै आगलागी, डढेलो, चट्याङ जस्ता घटना धेरै हुने गरेका छन् भने वर्षायाममा बाढी, पहिरो, डुबान प्राकृतिक विपद निम्तने गरेका छन्। विपद आउनु अगावै यसको रोकथामका प्रयास गर्दै विपद व्यवस्थापनका लागि पूर्व तयारी गर्न सके प्रकोपबाट हुने क्षति कम गर्न सकिन्छ। प्रदेश नम्बर 1 मा प्राकृतिक प्रकोपको जोखिम कस्तो छ अनि विपदको न्यूनीकरण गर्न र विपद व्यवस्थापन गर्न प्रदेश सरकारले के गरिरहेको छ त? यिनै विषयमा आधारित भएर सहकर्मी बलराम दाहालले आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता ओमकार प्रसाद न्यौपानेसँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी।
आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता ओमकार प्रसाद न्यौपानेज्यू, यहाँलाई रेडियो कार्यक्रम प्रदेश डायरीमा हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुर प्रवक्ताज्यू, अब आजको हाम्रो कुराकानीको विषय विपद व्यवस्थापन हो। कुराकानीको सुरुमा 1 नम्बर प्रदेश प्राकृतिक तथा दैवी विपदका हिसाबले कतिको जोखिममा रहेको छ बताइदिनुहोस् न।
सर्वप्रथम त हामी सबैलाई थाहा भएको विषय हो, विपद भनेको आकस्मिक रूपमा अप्रत्याशित ढङ्गले हामीले सामना गर्नुपर्ने हुन्छ। र अब यहाँले भने जस्तै हाम्रो विपदलाई चाहिँ प्राकृतिक तथा गैर प्राकृतिक ढङ्गबाट हामीले परिभाषित गरेका छौँ। र विशेष गरेर विपदबाट विश्वका कुल जनसङ्ख्याको 3/4 जनसङ्ख्या झन्डै 75% भन्दा बढी व्यक्तिहरू चाहिँ यो वा त्यो रूपमा विपदबाट प्रभावित हुँदै आइरहेको अवस्थाहरू पाइन्छ। र त्यसपछि हाम्रो देशको हिसाबलाई पनि हेऱ्यौँ भने हाम्रो देशको भौगोलिक बनावट, त्यसपछि हाम्रो भौगर्भिक कारणहरू, त्यस्तै गरेर मौसम तथा जलवायुजन्य कारणहरू, मानव सृजित कारणहरू र अन्य चेतनाको कमी आदि जस्ता कारणहरूबाट यो प्रदेश 1 मा चाहिँ विभिन्न प्रकोपहरू सिर्जना हुने र यो प्रकोपबाट चाहिँ वर्षेनी जन, जीवधन, त्यस्तै यो चाहिँ आर्थिक, सामाजिक तथा वातावरणीय प्रतिकूलताहरू चाहिँ बेहोर्दै आइरहेको अवस्थाहरू रहेको छ। विशेष गरेर हाम्रो प्रदेश 1 को भौगोलिक बनावटमा पनि हाम्रो होचो भूभाग 70 मिटरको हाराहारीदेखि 8848 को मिटरसम्मको उचाइमा रहेको त्यस्तै गरेर हामीसँग चाहिँ विशेष गरेर यो नदी नाला खहरे खोल्साहरू चाहिँ 1500 भन्दा बढी रहेको र हाम्रो भौगोलिक भूभागमा पनि यो हिमाली र पहाडी चाहिँ क्षेत्रको 82% भूभाग रहेको र तराई क्षेत्रमा 18% भूभाग रहेको इत्यादि कारणहरूले गर्दाखेरि हाम्रो चाहिँ यो प्रदेश 1 नम्बर जोखिमको दृष्टिकोणले र विपदको दृष्टिकोणबाट चाहिँ अत्यन्त प्रभावित प्रदेशको रूपमा रहेको अवस्था छ। विशेष गरेर यहाँ चाहिँ हाम्रो 100% भूभागमध्ये पनि 7वटा जिल्लाहरू पहाडी जिल्लाको रूपमा रहेका छन्, 3वटा जिल्लाहरू चाहिँ हिमाली जिल्लाको रूपमा रहेका छन् र 3टा जिल्ला तराईको र एउटा भित्री मधेसको रूपमा रहेको छ। र यसरी हामीले समग्र भौगोलिक बनावटको हिसाबमा पनि हेऱ्यौँ भने हाम्रो चाहिँ यो भूगोलको आधारले, भौगोलिक कारणको आधारले, यो चाहिँ हाम्रो जलवायु तथा मौसमजन्य प्रकोपको कारणले, त्यस्तै जैविक प्रकोप, वातावरणीय प्रकोप र प्रविधिगत प्रकोप इत्यादिका कारणले गर्दा पनि जोखिम प्रभावित या जोखिम हुन सक्ने क्षेत्रको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ।
हजुर हजुर। प्रवक्ताज्यू, यहाँले जानकारी गराए जस्तै 1 नम्बर प्रदेश चाहिँ विभिन्न प्रकोप तथा विपदको जोखिममा छ। अब हाम्रो सिङ्गो नेपाल नै एउटा विपदको जोखिममा छ। अब सुक्खा मौसम सुरु भएसँगै विशेष गरी आगलागी, डढेलो, चट्याङ जस्ता चाहिँ विपदको जोखिम छ। यस्ता विपदको न्यूनीकरण गर्न चाहिँ प्रदेश सरकारले कस्ता कार्यक्रमहरू अगाडि सारेको छ?
यहाँले विशेष गरेर समग्र विपदको सन्दर्भमा कुरा गर्दै हुनुहुन्छ, किनभने हामीसँग विपदका विभिन्न प्रकोपहरूमध्ये देखा पर्ने विपदहरूमा आग लागि, शीतलहर, बाढी पहिरो, होइन, यी विभिन्न कुराहरू हाम्रो प्रदेशमा पनि प्रभावित हुँदै आइरहेको छ। हाम्रो यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयको हाम्रो कार्यक्षेत्र जुन यो प्रदेश सरकारको कार्यविभाजन नियमावली अनुसार छ, त्यसमा विशेष गरेर विपद व्यवस्थापनको कुरा छ, जोखिम न्यूनीकरण र विपद प्रतिकार्यको कुरा छ, प्रादेशिक विपद कोषको स्थापना र सञ्चालनको छ, स्थानीय विपद कोषमा सहयोगको कुराहरू छ, तथ्याङ्क व्यवस्थापन, अध्ययन तथा अनुसन्धानका कुराहरू छन्। अनि त्यस्तै गरेर विपद जोखिम क्षेत्र नक्साङ्कन गर्ने, बस्ती स्थानान्तरणसँग सम्बन्धित प्रादेशिक नीति कानुन मापदण्ड योजना तर्जुमा कार्यान्वयन नियमन लगायतका विषयहरू चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्छन्। र यसै कार्यक्षेत्रलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी कहाँ प्रदेशमा मुख्यमन्त्रीज्यूको अध्यक्षतामा यो हाम्रो प्रदेश विपद व्यवस्थापन परिषद छ। त्यस्तै गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति छ। त्यस्तै गरेर हामी कहाँ जिल्ला विपद व्यवस्थापन समिति श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूहरूको संयोजकत्वमा रहेको छ। त्यस्तै गरेर स्थानीय तहहरूमा स्थानीय तहका प्रमुखहरूको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति छ। त्यसको सँगसँगै वडा स्तरमा समेत हाम्रो वडा विपद व्यवस्थापन समितिहरू छ। र यो वास्तवमा विपद कसै एउटैको दायित्वले एउटैले मात्रै गरेर, एउटा क्षेत्रले मात्रै गरेर यो सम्भव छैन। यो बहु प्रकोपको क्षेत्र, बहु सरोकारवाला क्षेत्रहरू यसमा चाहिँ बहु हिसाबमा यो प्रभावित क्षेत्र रहेको छ, विपदले बहु क्षेत्रलाई प्रभावित पार्छ। त्यसैले यी विभिन्न हाम्रा समितिहरू चाहिँ विपद व्यवस्थापनको लागि काम गर्दै आइरहेको अवस्था छ। विशेष गरेर हामीले यो मुख्यमन्त्रीज्यूको अध्यक्षतामा रहेको प्रदेश विपद व्यवस्थापन परिषदले यो प्रदेश स्तरमा विपद व्यवस्थापन सम्बन्धी नीति कानुन तर्जुमा गर्ने, योजना तयार गर्ने, आवश्यकता अनुसार प्रदेश विपद व्यवस्थापन समितिको कार्यकारी समितिलाई पनि निर्देशन दिने लगायतका कामहरू गर्छ। र यो कार्यकारी समिति, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समितिहरू सबैले विपदलाई व्यवस्थापन गर्ने सम्बन्धमा विभिन्न कामहरू गर्दै आइरहेका छन्। विशेष गरेर विपदको सन्दर्भमा विपद आउनुभन्दा अगाडिको अवस्थामा विपदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, प्रकोपहरूलाई कसरी कम गर्न सकिन्छ, त्यो विषयमा हामी काम गर्छौँ। त्यसै गरेर विपद परिसकेको अवस्थामा हामीले चाहिँ विपदबाट प्रभावितहरूको खोज तथा उद्धार र उहाँहरूलाई राहत दिने कामहरू गर्छौँ र विपद प्रतिकार्यका कामहरूको सन्दर्भमा चाहिँ उहाँहरूलाई हामीले चाहिँ विपद पश्चात उहाँहरूलाई पुनर्लाभ र पुनर्निर्माणको कामहरूको सन्दर्भमा विभिन्न गतिविधिहरू सम्पादन गर्दै आइरहेका छौँ। अब मैले यहाँलाई अघि हाम्रो प्रदेश सरकारको कार्यक्षेत्रको बारेमा पनि मैले अवगत गराएँ। त्यसपछि हामीले यी कामहरू गर्नलाई हामीसँग विभिन्न प्रादेशिक कानुनहरू निर्माण गरेका छौँ। जस्तै हाम्रो प्रदेश विपद व्यवस्थापन ऐन 2075 बनेको छ। विपद व्यवस्थापन कोष सञ्चालन हामीले कार्यविधि तयार गरेर गरिरहेका छौँ। त्यस्तै विपद खोज उद्धार तथा राहत वितरण सम्बन्धी मापदण्ड पनि हामीले तयार गरेका छौँ। अनि त्यस्तै हामीसँग मुख्यमन्त्री अत्यावश्यक सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधिको मार्फतबाट पनि विपद व्यवस्थापनको सन्दर्भमा कामहरू गरिरहेका छौँ। र प्रदेश मनसुन पूर्व तयारी तथा प्रतिकार योजना हामीले 78 तयार गरिसकेका छौँ। त्यस्तै गरेर प्रदेश विपद व्यवस्थापन नियमावली हामी निर्माणाधीन अवस्थामा रहेको छ। त्यस्तै प्रदेश जोखिम न्यूनीकरण सम्बन्धी प्रादेशिक नीति हामीले तयार गरेर हाम्रो यो आर्थिक तथा प्रशासनिक समितिमा छलफलको क्रममा रहेको छ। यो अब चाँडै नै मन्त्री परिषदबाट चाहिँ पास हुने अवस्थामा रहेको छ।
त्यस्तै यो मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाको अनुदानको कार्यविधि पनि हामीले तर्जुमा गर्ने क्रममा छौँ। यसको साथसाथै हामीले यो चाहिँ विपदसँग सम्बन्धित रणनीतिहरू चाहिँ हामीले प्रस्तावित गरिरहेका छौँ। यो चाहिँ हाम्रो परिषदमा पेश हुने अवस्थामा रहेको छ। यी विभिन्न कुराहरूले, विभिन्न कानुनहरूले, विभिन्न संयन्त्रहरूले विपद व्यवस्थापनको सन्दर्भमा कामहरू गर्दै आइरहेको अवस्था छ। यहाँले भन्नुभयो जस्तै अघिको आगलागी, अब हाम्रो सुक्खा मौसम छ, आगलागीको कुराहरू छ। यसको लागि चाहिँ विशेष गरेर प्रदेश सरकारले यो मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रको माध्यमबाट स्थानीय तहको स्रोत साधन क्षमता र आवश्यकताको आधारमा सकेसम्म प्रत्येक स्थानीय तहमा, नसके पनि स्थानीय तहहरूलाई संयोजन गरेर दुई वा दुईभन्दा बढी स्थानीय तहहरूमा मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र स्थापना गर्ने र केही सेवा केन्द्रहरू हामीले स्थापना पनि गरिसकेका छौँ। अहिले पहिलो चरणमा हामीले प्रत्येक जिल्लामा एक एकवटा यो मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र स्थापना गरेका छौँ र त्यहाँ चाहिँ हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश सरकारको तर्फबाट एक एक थान बारुण यन्त्र, त्यसपछि प्रहरीको लागि आवश्यक पर्ने भ्यानहरू र विपदका सामग्रीहरू चाहिँ हामीले केही सामग्रीहरू पनि उपलब्ध गराइरहेको अवस्था छ। र अब यसपालि हामीले चाहिँ यो सबै सुरक्षा निकायहरूलाई विपदसँग सामना गर्नको लागि आवश्यक पर्ने सामग्रीहरू खरिद गर्ने प्रक्रियामा रहिरहेका अवस्था छ। यी कारणहरूले गर्दाखेरि अब हाम्रो सुखायाम पनि चलिरहेको र यो सुखायाममा आगलागी जन्य घटनाहरू धेरै घट्न सक्ने अवस्था रहेको र ती घटनाहरूबाट कसरी हामीले चाहिँ ती न्यूनतम क्षति गराउने या क्षति नै हुन नदिने अवस्था सृजना गर्ने भन्ने सन्दर्भमा हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयले समय समयमा सुरक्षा निकायका प्रतिनिधिहरू जस्तै त्यहाँ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी तथा नगर प्रहरीहरू सहितलाई संलग्न गराएर एउटा सिमुलेसन सहितको अभ्यासहरू सञ्चालन गर्दै आइरहेको छ। हामीले सचेतनामूलक कार्यक्रमको रूपमा चाहिँ यो चाहिँ स्थानीय तहहरूसँग समन्वय गरेर विभिन्न जिल्लाहरूमा जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारीहरूसँग बसेर अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि गरेर सचेतीकरण गर्ने सन्दर्भमा चाहिँ प्रयासहरू गरिरहेका छौँ।
हजुर हजुर। प्रवक्ताज्यू, यहाँले आन्तरिक मामिला तथा कानुन मन्त्रालय मार्फत चाहिँ विपद व्यवस्थापनका लागि भइरहेका विभिन्न कार्यहरूका बारेमा जानकारी गराउनु भयो। ऐन कानुन निर्माणदेखि लिएर जनचेतना अभिवृद्धि गर्ने, त्यस्तै गरी स्रोत साधनको व्यवस्था गर्ने लगायतका कुराहरू गर्नुभयो। अब अलिकति यो विपद व्यवस्थापनकै कुरा गरिरहँदाखेरि विपदका घटनाहरू घटिसकेपछि पीडितहरूको उद्धार गर्न, राहत वितरण गर्न चाहिँ प्रदेश सरकारसँग साधन स्रोतको अवस्था के छ, यहाँले अघि अलिकति जानकारी गराउनु भयो। समग्रमा कतिको पर्याप्त छ साधन स्रोतहरू, अहिलेको वर्तमान अवस्था के छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
विशेष गरेर मैले अघि पनि हाम्रो ऐन नियम कार्यविधिको सन्दर्भमा कुरा गर्दै जाँदाखेरि प्रदेशको चाहिँ हाम्रो विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधिको सन्दर्भमा कुरा गरेका थिएँ। वास्तवमा यो विपदबाट प्रभावित व्यक्तिहरूलाई हामीले राहत, तत्काल राहत उपलब्ध गराउने सन्दर्भमा हाम्रो प्रदेशमा विपद व्यवस्थापन कोष सञ्चालनमा रहेको छ र यो कोषमा हामीसँग अहिलेको स्थितिमा करिब करिब 4 करोडको हाराहारीमा चाहिँ हामीसँग मौजात रकम पनि रहेको छ। र हामीले तत्काल हामी कहाँ विपद पर्यो भने विपद हाम्रो ऐन नियमले निर्देशन गरे बमोजिम विपद परेका प्रभावित व्यक्ति परिवारहरूलाई चाहिँ हामीले राहत वितरण पनि गर्दै आइरहेका छौँ। विशेष गरेर अस्ति भर्खरै मात्र पनि हाम्रो माननीय मन्त्रीज्यूको अध्यक्षतामा सबै मन्त्रालयका मन्त्रीज्यूहरूको उपस्थितिमा एउटा मिटिङ पनि सम्पन्न भएको छ। त्यो बैठकले हाम्रो चाहिँ राहत वितरण गर्ने सन्दर्भमा हामीसँग प्राप्त भएका स्थानीय प्रशासनबाट, विपद व्यवस्थापन समितिबाट राहतको लागि सिफारिस भएर आएका व्यक्तिहरूको निवेदनहरूको सन्दर्भमा हामीले छलफल गरेर त्यहाँ राहत वितरण गर्ने भनेर केही व्यक्ति परिवारहरूको बारेमा निर्णय गरिसकेका छौँ। त्यसै गरेर यो विपदबाट चाहिँ होइन जीवज्यानकै चाहिँ नोक्सानी भएको अवस्थामा पनि प्रदेश सरकारले हाम्रो कार्यविधि, नियमावली, निर्देशिका, ऐनमा उल्लेख भएका विषयहरूलाई सम्बोधन गर्ने हिसाबले भएको अवस्थामा प्रत्येक मृतक परिवारहरूलाई पनि हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा चाहिँ राहतको रकमहरू चाहिँ उपलब्ध गराउँदै आइरहेको अवस्था छ।
हजुर हजुर। अब नेपाल त प्राकृतिक प्रकोप विपदका हिसाबले जोखिममा छ भन्ने कुरा हामीले गरिसक्यौँ र विगतमा धेरै विपदका घटनाहरू घटिसकेका छन्, त्यसको हामी व्यवस्थापनको कामहरू चाहिँ गर्दै आइरहेका छौँ र विगतमा घटेका प्राकृतिक प्रकोपको व्यवस्थापन गरिरहँदाखेरि चाहिँ यो प्रदेश सरकारलाई के कस्तो सिकाइ भएको छ विगतको अभ्यास हेर्दाखेरि अलिकति जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। यहाँले अत्यन्त राम्रो प्रश्न सोध्नु भएको छ। यहाँले सोध्नुभएको प्रश्नको सन्दर्भमा म चाहिँ यसका चुनौतीहरूको विषयलाई लिएर अलिकति कुरा गर्छु होइन। हामी कहाँ विभिन्न ऐन नियम कानुन कार्यविधि मापदण्डहरूको व्यवस्था गरिएको छ। यी तमाम मापदण्ड कार्यविधिहरूको आधारमा र हामीले संविधानले पनि हाम्रो विपदलाई चाहिँ साझा अधिकारको रूपमा र एकल अधिकारको रूपमा होइन सरकारहरूलाई तोकेको अवस्था छ र यो कुनै एउटा व्यक्ति संस्थाले मात्रै यो चाहिँ सम्बोधन गर्न नसक्ने भएर यसमा चाहिँ अन्तर्राष्ट्रिय दातृ समुदायहरू, अन्तर्राष्ट्रिय निकायहरू होइन, नागरिक समाजहरू, सङ्घ संस्थाहरू सबैले हामीले काम गर्दै आइरहेका छौँ। यसरी काम गर्दै आउँदा पनि हाम्रो प्रदेशमा यो विपद व्यवस्थापनको सन्दर्भमा अझै पनि केही चुनौतीहरू रहेका छन्। विशेष गरेर यो विपद व्यवस्थापनको सन्दर्भमा प्रयुक्त हुने जनशक्तिहरूलाई चाहिँ समयानुकूल यो क्षमता विकासको तालिम पनि हुन नसकिरहेको अवस्था छ।
त्यस्तै गरेर यो विपद व्यवस्थापनमा हामी तिनटै सरकारहरूको बिचमा प्रभावकारी समन्वय र सन्तुलन हुन सकिरहेको छैन, उचित तालमेल हुन सकिरहेको अवस्था देखिँदैन। त्यसले गर्दा कहिलेकाहीँ एउटै घटना पनि होइन दोहोरो तेहोरो राहतहरू पाउने र राहतै दिनुपर्ने मान्छेहरू छुटिरहेको अवस्था पनि आइरहेको छ। त्यस्तै गरेर यो हाम्रो विपद व्यवस्थापनको लागि जोखिम न्यूनीकरण गर्ने कार्यलाई योजनाबद्ध रूपमा अगाडि बढाउन नसकिरहेको अवस्था छ। यो हाम्रो चाहिँ विपद तथा जलवायु परिवर्तनको सन्दर्भमा हामीले गर्नुपर्ने अध्ययन, अनुसन्धान, लेखाजोखा, नक्साङ्कनहरू पनि हामीले समयमै गर्न नसकिरहेको अवस्था छ। र त्यसपछि अर्को मुख्य समस्या भनेको विपदबाट प्रभावित व्यक्तिहरूको सम्पत्ति या उहाँहरूको चाहिँ त्यो क्षतिको सन्दर्भमा चाहिँ हामीले तथ्याङ्क प्राप्त गर्न पनि कठिनाइ परिरहेको अवस्था छ। त्यस्तै गरेर अहिले यो विपद व्यवस्थापनको सन्दर्भमा हामीले सूचनाहरूलाई एकीकृत गर्ने सन्दर्भमा स्थानीय तहमा स्थापना भएको के अरे हाम्रो एलइओसी, त्यस्तै जिल्लामा भएको डिइओसी, जिल्ला विपद आपतकालीन केन्द्र, त्यस्तै प्रदेशमा रहेको आपतकालीन कार्य सञ्चालन केन्द्र, त्यस्तै केन्द्रमा रहेको एनइओसी, यी निकायहरूको बिचमा लिङ्केजको पनि अलिकति हामी कहाँ चाहिँ कठिनाइ भइरहेको छ। त्यो लिङ्केज हुन सकिरहेको छैन पर्याप्त रूपमा। त्यस्तैबाट हाम्रो प्रदेशमा, हाम्रो प्रदेशको गोदाम घरमा केन्द्रबाट प्राप्त हुनुपर्ने सामग्रीहरू समयमै प्राप्त हुन नसकिरहेको अवस्था छ। त्यस्तै गरेर हाम्रा विपदका विभिन्न घटनाहरूमा पूर्व चेतावनी प्रणालीको स्थापना हामीले गर्न सकिरहेको अवस्था छैन, होइन। अब यस्तै गर्दाखेरि पनि हामीलाई समस्या भइरहेको छ। त्यस्तै यो सवारी दुर्घटना दिन प्रतिदिन हाम्रो बढ्दै गइरहेको अवस्था छ। यसलाई न्यूनीकरण गर्नुको लागि हाम्रो बहुक्षेत्रगत समन्वय संयन्त्रको विकास पनि हामीले गर्न सकिरहेको छैनौँ। यसमा विभिन्न निकायहरू, बहुक्षेत्रहरू चाहिँ समन्वय भएर गर्न सक्यो भने चाहिँ यो चाहिँ हाम्रो न्यूनीकरण हुन सक्छ। त्यस्तै हामी कहाँ चाहिँ समयानुकूल ऐन कानुनहरू पनि बन्न नसक्नु र बनेका ऐन कानुन तथा नीतिको प्रभावकारी कार्यान्वयन हुन नसक्नु आदि जस्ता चाहिँ चुनौतीको रूपमा रहेको छ। यी चाहिँ कठिनाइहरू हाम्रो प्रदेशले पनि भोगिरहेको अवस्था छ।
हजुर। यसरी विपदका विभिन्न चुनौतीहरूको कुरा गरिरहँदाखेरि प्रदेश नम्बर 1 मा मुख्य कुन कुन ठाउँ चाहिँ बढी प्रकोपका हिसाबले जोखिमपूर्ण छन्, त्यस्तो केही सूचीकृत गरिएको छ?
विशेष गरेर हाम्रो प्रदेशमा यही नै क्षेत्र मात्रै, यो जिल्ला मात्रै यसो चाहिँ बढी प्रभावित भन्न सकिने अवस्था छैन, किन विपद विभिन्न प्रकृतिका हुन्छन्। जस्तै तराई क्षेत्रतिर हामीले हेऱ्यौँ भने बाढी पहिरोको कुराहरू यसमा चाहिँ हामी कहाँ धेरै छ। पहाडतिर चाहिँ के अरे पहिरोको कुराहरू धेरै छ, होइन। हिमाली क्षेत्रतिर चाहिँ तपाईँको हिम पहिरोको कुराहरू छ, हिमतालहरू विस्फोटन हुने खतराहरू छ। यी विभिन्न हाम्रा समस्याहरू छन्। त्यसैले यो फलानु जिल्ला नै भनेर भन्न सकिने अवस्था छैन, किनभने विपदको प्रकृतिका आधारमा, होइन, प्रकोपका आधारमा हाम्रो चाहिँ भौगोलिक बनावटले गर्दाखेरि सबै ठाउँ चाहिँ उत्तिकै जोखिमयुक्त अवस्थामा रहेको देखिन्छ।
हजुर। अब कतिपय ठाउँमा कस्तो हुन्छ भने अब सुक्खाग्रस्त क्षेत्र हुने, सुक्खा पहिरोको जोखिम पनि हुन्छ, पानी नपरे अथवा वर्षा नभए पनि त्यहाँ चाहिँ सुक्खा पहिरोले पनि अब बस्तीहरू चाहिँ स्थानान्तरण गर्नुपर्ने अवस्था नै आउन सक्छ। त्यस्ता क्षेत्रहरू पनि 1 नम्बर प्रदेशका पहाडी भूभागमा धेरै ठाउँमा छन्। त्यस्ता क्षेत्रहरू जस्तो कि सुक्खा पहिरोको जोखिममा भएका क्षेत्रहरूको चाहिँ बस्ती स्थानान्तरण गर्ने खालको त्यस्तो केही योजनाहरू छ?
धन्यवाद सर, यहाँले अत्यन्त राम्रो सान्दर्भिक प्रश्न उठाउनुभयो। वास्तवमा हामीले यो विपद व्यवस्थापनका सन्दर्भमा, विपद न्यूनीकरण गर्ने सन्दर्भमा धेरै गतिविधिहरू लामो समयदेखि गर्दै आइरहेका छौँ। त्यसले आशातीत प्रगति गर्न सकेको छैन, किन आज हामीले त्यही क्षेत्रमा विपद व्यवस्थापन गऱ्यौँ भन्छौँ, भोलि फेरि त्यही प्रकृतिको विपद आउँछ। त्यसैले हामीले यस्तो विपदबाट चाहिँ बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्था छ भने त्यसलाई बस्ती स्थानान्तरण गर्नुपर्छ भन्ने हिसाबले अहिले माननीय मन्त्रीज्यू हाम्रो मन्त्रालयमा नयाँ आउनुभयो, केदार कार्कीज्यू। उहाँ आइसक्नु भए पश्चात हामीले चाहिँ एकचोटि यो विपद व्यवस्थापन समितिको बैठक बसेर हामीले के निर्णय गऱ्यौँ भने वास्तवमा यो पटक पटक हामीले त्यस्तो बस्तीहरू जहाँ चाहिँ विपद न्यूनीकरणको लागि, विपद व्यवस्थापनको लागि कामहरू गर्छौँ, फेरि सालिन्दा त्यस्तै प्रकृतिहरू दोहोरिरहने हुनाले अब चाहिँ यस्तो बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्छ है भन्ने माननीय मन्त्रीज्यूको निर्देशन बमोजिम स्थानान्तरण गर्नको लागि के कति बस्तीहरू त्यस्तो छ भनेर हामीले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई त्यहाँ अन्तर्गतका पालिकाहरूसँग समन्वय गरेर विपदबाट बस्तीहरू नै स्थानान्तरण गर्नुपर्छ भने त्यस्ता बस्तीहरू कति हुन सक्छन् र त्यसको लागि सम्बन्धित पालिकाले के कस्तो योजनाहरू तयार तर्जुमा गरेको छ त्यो चाहिँ खुलाई पठाइदिनु भनेर हामीले चाहिँ सम्बन्धित हाम्रो 14वटा जिल्लाहरूमा चाहिँ सर्कुलर गरेका थियौँ। सर्कुलर गरिसकेपछि केही जिल्लाबाट प्राप्त भएको छ। अब यसरी प्राप्त हुने क्रममा पनि छ र उहाँ त्यहाँबाट सबै आइसकेपछि अब हामी चाहिँ हाम्रो नीतिमा आगामी वर्षको योजना तर्जुमा गर्दाखेरि यस्ता बस्तीहरू स्थानान्तरण गर्ने सन्दर्भमा आवश्यक पर्ने रकमहरू लगायतका अन्य आवश्यक पर्ने अध्ययनहरू अगाडि बढाएर त्यसलाई सम्बोधन गर्ने प्रयत्न गरिराखेको छ प्रदेश सरकारले।
हजुर। अब यो दैवी प्रकोपका अथवा प्राकृतिक प्रकोपका कुराहरू गर्ने बित्तिकै यो चाहिँ प्रकृतिलाई दोष दिने, प्रकृतिले गरेको चाहिँ एउटा घटना हो, विपद ल्याइदिएको भनेर चाहिँ पन्छिने एउटा चलन पनि छ। तर कतिपय घटनाहरू चाहिँ एउटा मानवीय त्रुटिको कारणले पनि चाहिँ यस्ता विपदका घटनाहरू हुने गरेका छन्। यो विपदका घटनाहरूको बारेमा नागरिकहरू कतिको सचेत पाउनुहुन्छ, नागरिकको चेतनाको स्तर कस्तो छ, नागरिकको भूमिका कस्तो हुनुपर्छ, अलिकति जानकारी गराइदिनुहोस् न।
विशेष गरेर मैले अघि हाम्रो यो नेपालमा विपदका कारणहरूको सन्दर्भमा एउटा पोइन्ट औँल्याएको थिएँ। त्यसमा विशेष गरेर यो मानव सृजित कारणको रूपमा मैले त्यहाँ उद्धृत गरेका थिएँ। यो मानव सृजित कारण भन्ने बित्तिकै हामीले नै गर्ने सहरीकरणका कुराहरू जुन अव्यवस्थित बन्न पुग्छन्, त्यस्तै गरेर हाम्रो चाहिँ के अरे पूर्वाधार निर्माणको क्रममा चाहिँ होइन त्यसको अध्ययन नगरिकन कमजोर पूर्वाधार निर्माणहरू हुन सक्छन्। यी कुराहरूले गर्दाखेरि पनि विपदका घटनाहरू चाहिँ निरन्तर वृद्धि भइरहेको अवस्था छ। जस्तै मैले यहाँलाई के निवेदन गरेँ भने यो विपदबाट सबैभन्दा छिटो प्रभावित हुने र सबैभन्दा बढी काम गर्नुपर्ने भनेको समुदाय नै हो। किनभने विपद समुदायमा नै आउँछ, समुदायकै मान्छेहरू सबैभन्दा पहिले त्यसको चाहिँ प्रभावित हुनुहुन्छ र उहाँहरूले नै सबैभन्दा पहिले त्यसको चाहिँ सम्बोधन गर्ने या त्यसलाई व्यवस्थापन गर्ने काममा अगाडि बढ्नुपर्छ। त्यसो हुँदाखेरि अहिलेको हाम्रो यो विकास निर्माणको प्रक्रियामा पनि विशेष गरेर स्थानीय सरकारहरूले आफ्ना योजनाहरू विपदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो खालका योजनाहरू बनाउने क्रममा अझ जोड दिनुपर्ने अवस्थाहरू छ होइन। हाम्रो भूगोललाई अध्ययन गरेर हाम्रो भू उपयोग योजनाहरू तर्जुमा गर्ने, त्यसपछि हामीले चाहिँ त्यसलाई कसरी व्यवस्थित बनाउन सक्छौँ, हाम्रा योजनाहरूबाट विपदबाट न्यूनीकरण गर्नलाई, विपद हुन नदिने अवस्था सृजना गर्न, कुनै पनि प्रकोप सृजना हुन नदिनको लागि तिनीहरूको स्टडी गर्नुपर्ने हुन्छ। जस्तै कुनै एउटा हामीले बाटो बनाउनु पर्यो भनेदेखि बाटोको लागि त्यसको चाहिँ होइन प्राकृतिक सन्तुलन अध्ययन गर्नुपर्ने, आइए गर्नुपर्छ कि इआइए गर्नुपर्छ कि होइन, त्यसको कामहरू गर्ने। हाम्रा गुरु योजनाहरू बनाउँदाखेरि दीर्घकालीन सोचका आधारमा हाम्रा चाहिँ होइन भावी पिँढीहरूलाई कसरी सुविधा पुग्न सक्छ त्यो लगायतले हामीले काम गर्नुपर्ने हुन्छ। यद्यपि कतिपय स्थानीय तहहरूले अहिले पनि आफ्नो भू उपयोग योजनाहरू तर्जुमा नगरेको र यो चाहिँ विकास निर्माणका पूर्वाधारका कामहरू गर्दाखेरि हाम्रो चाहिँ होइन जुन आचार संहिताहरू छन्, जुन निर्देशिकाहरू छन्, जस्तै भवन निर्माण गर्ने सन्दर्भमा भवन निर्माण मापदण्डका कुराहरू छन्, भवन निर्माण आचार संहिताका कुराहरू छन्, यी विषयहरूलाई अलिक बढी सम्बोधन गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। र यो गर्न नसकेको कारणले गर्दा यहाँले अघि भन्नुभयो जस्तै मानवकै कारणहरूबाट पनि विपदका कतिपय स्थितिहरू निम्तिएको अवस्थाहरू छ। जस्तै मैले अघि भने हामीले चाहिँ बाटो निर्माण गर्नु छ, हामीले डोजरहरू प्रयोग गरिरहेका छौँ होइन। डोजरहरूले प्रयोग गर्दाखेरि चाहिँ त्यसको वातावरणीय अध्ययन गरिएको छैन, त्यो कारणले गर्दाखेरि डोजरबाट बाटो खनिन्छ, खनिसकेपछि त्यसले चाहिँ पहिरो जाने सम्भावनाहरू रहन्छ इत्यादि होइन विपदका प्रकोपका घटनाहरू त्यहाँबाट निम्तिरहेको अवस्था छ। हाम्रो पब्लिकहरू हिजोको दिनभन्दा धेरै यो विपदको सन्दर्भमा सचेत हुनुहुन्छ, किनभने अघि पनि मैले भने हिजोको चाहिँ 75% भन्दा बढी नागरिकहरू चाहिँ यो वा त्यो रूपको विपदको प्रभाव प्रकोपबाट चाहिँ प्रभावित हुनुहुन्छ, उहाँहरूले सामना गर्नुपर्दै आइरहेको अवस्था हुँदाखेरि हाम्रो देशमा पनि यसैको रेसियोलाई मान्ने हो भने पनि 1/3 चाहिँ होइन हाम्रो पपुलेसन चाहिँ विपदप्रति एवेर नै हुनुहुन्छ, एफेक्टेड नै हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँहरू पनि हुनुहुन्छ र त्यसैले उहाँहरूले अहिले पछिल्लो समयहरूमा चाहिँ प्रत्येक आफ्नो स्थानीय तहको या भनौँ प्रदेश सरकारका यी विपदका योजनाहरू तर्जुमा गर्ने सन्दर्भमा सहभागितामूलक ढङ्गले आफ्ना सुझावहरू दिएर यसलाई न्यूनीकरण गर्न कसरी सकिन्छ भन्ने सन्दर्भमा चाहिँ विभिन्न फोरमहरूमा छलफल गर्दै सहभागिता जनाउँदै आइराख्नु भएको अवस्था पाइन्छ।
प्रवक्ताज्यू, अब प्राकृतिक विपदको मौसम नजिकै गएको अवस्थामा प्रदेशवासीलाई तपाईँ यो कुराकानीको अन्त्यमा कसरी सचेत र सतर्क रहन आग्रह गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ?
विपदले हरेक क्षेत्रहरूलाई प्रभावित पार्छ, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय इत्यादि क्षेत्रहरूलाई प्रतिकूल अवस्थामा पुर्याउँछ। त्यसैले त्यो प्रतिकूलताबाट बच्नको लागि आम प्रदेशवासीहरूले हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो सहकार्य गरेर हातमा हात, साथमा साथ, काँधमा काँध राखेर अगाडि बढ्यौँ भने यो विपद जोखिम न्यूनीकरण गर्न हामी चाहिँ सफल हुन्छौँ। त्यसो गर्न सक्यौँ भने यो हाम्रो प्रदेशलाई, हाम्रो देशलाई होइन समुन्नत प्रदेशको रूपमा, स्वस्थ प्रदेशको रूपमा चाहिँ हामी अगाडि बढाउन सक्छौँ र त्यही अपेक्षा चाहिँ मैले राखेको छु।
हजुर, हवस् त प्रवक्ताज्यू, विपद व्यवस्थापन जस्तो महत्त्वपूर्ण विषयमा कार्यक्रम प्रदेश डायरी मार्फत जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस् हजुर, यहाँले प्रदेश सरकारको तर्फबाट विपद व्यवस्थापनको सन्दर्भमा भए गरेका गतिविधिहरू हाम्रो चाहिँ श्रोतामा सूचित गराउने अवसर प्रदान गर्नुभएकोमा यहाँ लगायत हाम्रो रेडियो टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्छु।
यति बेला तपाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट कार्यक्रम प्रदेश डायरी सुन्दै हुनुहुन्छ। कार्यक्रममा भर्खरै सुन्नुभयो आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता ओमकार प्रसाद न्यौपानेसँग गरिएको कुराकानी। कार्यक्रम प्रदेश डायरीमा अब प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टीएल राई।
प्रदेश नम्बर 1 सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको गत बुधबार बसेको बैठकले 7वटा महत्त्वपूर्ण निर्णय गरेको छ। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको बैठकले संघीय सरकारले 2079 सालका लागि स्वीकृत गरेको सार्वजनिक बिदा बाहेक प्रदेशमा 3वटा बिदा थप गरेको छ।
थप भएकोमा भदौ 4 गते मनाइने राधाकृष्ण रथ यात्रा, कार्तिक 14 गते हुने छठ पर्वको समापनका दिन र कार्तिक 25 गते मनाइने फाल्गुनन्द दिवसका दिन प्रदेशमा सार्वजनिक बिदा दिइने निर्णय भएको यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले जानकारी दिनुभयो। त्यसैगरी प्रदेश सरकार मन्त्री परिषदको बैठकले असाध्य रोग लागेका 21 जना बिरामीको माग अनुसार उपचार खर्च बापत अनुदान दिने अन्तर्राष्ट्रिय विकास सहायता परिचालन तथा समन्वय सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरी राजपत्रमा प्रकाशन गर्ने र वित्तीय समानीकरण, अनुदान तथा राजस्व बाँडफाँडको बजेट सीमा निर्धारण गर्ने सम्बन्धको प्रस्ताव पनि बैठकले अनुमोदन गरेको छ। बैठकले कृषि मन्त्रालयले प्रस्तुत गरेको प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान पहिलो संशोधन नियमावली 2078 स्वीकृत गरेको छ। त्यसैगरी पर्यटन तथा संस्कृति मन्त्रालयले प्रस्तुत गरेको पदमार्गमा आधारित पर्यटन विकास परियोजना प्रतिवेदन र प्रदेश प्रज्ञा प्रतिष्ठान विधेयक 2078 प्रदेश सभामा पेश गर्न स्वीकृत प्रदान गर्ने निर्णय भएको पनि यातायात व्यवस्था तथा सञ्चार मन्त्री घिमिरेले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईसँग नेपालका लागि स्विजरल्यान्डका राजदूत एलिजाबेथ भोन क्याप्लरले हिजो भेटवार्ता गर्नुभएको छ। भेटघाटको क्रममा मुख्यमन्त्री राई र राजदूत क्याप्लर बीच स्विस सहायतामा सञ्चालित परियोजना लगायत द्विपक्षीय हितको विषयमा कुराकानी भएको थियो। प्रदेश नम्बर 1 सरकारले स्विस परियोजना अन्तर्गत रहेको पदमार्गमा आधारित पर्यटन विकास परियोजना स्वीकृत गरेकोमा राजदूत क्याप्लरले खुसी व्यक्त गर्नुभयो। प्रदेश सरकारसँग धेरै प्रगाढ र नजिकको सम्बन्धमा रहेर साझेदारीमा काम गर्न पाएकोमा उहाँले प्रसन्नता व्यक्त गर्नुभयो। राजदूत क्याप्लरले प्रदेश 1 मा झण्डै 2 अर्ब रुपैयाँ बराबरको सहयोग कार्यक्रम सञ्चालन भएको र ती कार्यक्रमबारे प्रदेश सरकारको पृष्ठपोषणको अपेक्षा रहेको उल्लेख गर्नुभयो। भेटघाटको अवसरमा मुख्यमन्त्री राईले स्विस परियोजना अन्तर्गत सञ्चालित कार्यक्रमको मसिनो ढंगले अध्ययन गरी नसके पनि यो परियोजना प्रदेशका लागि एक मात्रै वैदेशिक सहयोगको कार्यक्रम भएको बताउनुभयो। उहाँले सहयोग र सहकार्य निरन्तर हुने विश्वास व्यक्त गर्दै संघीय प्रणाली लागू भएपछिको पहिलो कार्यकालमा रहेको प्रदेश सरकारसँग अझै पनि अनुभवको कमी रहेको बताउनुभयो। मुख्यमन्त्री राईले जनताको अपेक्षा अनुसार पर्याप्त बजेट अभाव अहिले चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। राजदूत क्याप्लरको मुख्यमन्त्री राईसँग यो दोस्रो पटक भेट हो। यसअघि उहाँहरूबीच गत पुस 1 गते भेटवार्ता भएको थियो। प्रदेश सञ्चार माध्यम व्यवस्थापन गर्न बनेको विधेयक प्रस्ताव प्रदेशसभामा पेश भएको छ। प्रदेशसभाको हिजो बिहिबार बसेको बैठकमा प्रदेशसभा नियमावली 2074 को नियम 92 बमोजिम यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले सो प्रस्ताव पेश गर्नुभएको हो। उहाँले पेश भएको विधेयकले संविधान प्रदत्त जनताको अधिकारलाई स्थापित गर्न मद्दत गर्ने बताउनुभयो। त्यस्तै प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 को समितिको प्रतिवेदन पनि सभामा पेश भएको छ। प्रदेशसभा नियमावली 2074 को नियम 105 बमोजिम अर्थ समितिका सभापति मोहनचन्द्र खड्काले सो प्रतिवेदन पेश गर्नुभएको थियो। त्यसैगरी आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बुले विभिन्न समयमा सभामा उठेका प्रश्नहरूको जवाफ दिनुभयो। उहाँले पहिलो चौमासिक सकिन लागेको समयमा वर्तमान सरकार बनेको स्पष्ट पार्दै सरकार बजेट कार्यान्वयनमा लागि परेको बताउनुभयो। मन्त्री आङ्बोले अनुत्पादक क्षेत्रमा दीर्घकालीन दायित्व सिर्जना गर्ने योजनामा बजेट काटिएको उल्लेख गर्दै विगतका सरकारले मूल योजना बाहेक टुक्रे योजनामा बढी ध्यान दिएको बताउनुभयो। बहुवर्षीय योजनामा विनियोजित बजेटभित्र रही खर्च गर्न सम्बन्धित निकायलाई अधिकार दिएको बताउँदै उहाँले चालु आर्थिक वर्षको अन्तिममा प्रदेश सरकारले 90% बजेट खर्च गरिसक्ने उल्लेख गर्नुभयो। प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादवले प्रयोगशालाको प्रभावकारी जाँच र औषधि सेवनबाट क्षयरोग निको हुने बताउनु भएको छ। विश्व क्षयरोग निवारण दिवसको अवसरमा स्वास्थ्य मन्त्रालय, विराटनगर महानगरपालिका, स्वास्थ्य निर्देशनालय र नेपाल क्षयरोग निवारण संस्थाद्वारा संयुक्त रूपमा हिजो सोमबार आयोजित कार्यक्रममा उहाँले आसन्न स्थानीय तहको निर्वाचनको बेला घर दैलो कार्यक्रममा क्षयरोग, हात्तीपाइले रोग, आमा सुरक्षा र विभिन्न खोपका सम्बन्धमा स्पष्ट रूपमा जनतालाई जानकारी गराउन आग्रह गर्नुभयो। कार्यक्रममा मन्त्रालयका सचिव अनुज भट्टचन, स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेत, क्षयरोग चिकित्सक डाक्टर नारायण कुमार, क्षयरोग निवारण संस्था मोरङका अध्यक्ष शिवनारायण प्रधान, क्षयरोग निको भएका बिरामी युवराज भट्टराई लगायतले सरकारले क्षयरोग विरुद्धका औषधि निशुल्क रूपमा उपलब्ध गराउँदै आएको उल्लेख गर्दै नियमित उपचारले यो रोग निको हुने बताउनुभयो। यसअघि विराटनगरको देवकोटा चोक स्थित मन्त्रालयबाट निस्केको प्रभात फेरी कार्यक्रमले नगरको विभिन्न भागको परिक्रमा गरी बुधहाट चोकमा आएर कोण सभामा परिणत भएको थियो। सोही दिवसको उपलक्ष्यमा हिजै क्षयरोगीका बिरामीलाई फलफूल वितरण र रक्तदान कार्यक्रमको समेत आयोजना गरिएको छ। कार्यक्रममा प्रदेशसभामा आर्थिक वर्ष 2077-78 मा 3559 क्षयरोगीका बिरामी पत्ता लागेको छ भने 70% बिरामी पत्ता लगाउन नसकेको स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले बताउनुभयो। उहाँका अनुसार झापामा 992, मोरङमा 968 र सुनसरीमा 889 जना क्षयरोगका बिरामी देखिएको छ भने तेह्रथुम जिल्लामा सबैभन्दा कम 21 जना बिरामी फेला परेका छन्। विराटनगर महानगरपालिकामा 300 क्षयरोगी रहेका छन्।
रेडियो कार्यक्रम प्रदेश डायरीको 37औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्नो मनमा लागेका कुरा भन्न सक्नुहुन्छ। जसका लागि पत्रचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387। अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजैको समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र शरद कुमार श्रेष्ठलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म देवकला कार्की बिदा हुन्छु। हवस् त, नमस्कार।